नेपालका धेरै युवाहरूको सपना के छ? विदेश जाने, जागिर खाने कि सहरमा बस्ने? तर आज म तपाईलाई एउटा यथार्थ देखाउन लागेको छु। सिर्फ एक रोपनी जग्गा अनि त्यसबाट हुने वास्तविक कमाई। के एक रोपनीले घर चलाउन सक्छ? के कृषि गरेर मासिक 50,000 कमाउन सम्भव छ? के यो केवल फेसबुकका स्ट्याटस र युट्युबका थम्बनेलमा मात्र देखिने सपना हो? आज हामी हिसाब किताब गरेर तथ्यसहित 2026 को वास्तविक बजार मूल्य अनुसार विश्लेषण गर्नेछौँ। भिडियो अन्त्यसम्म हेर्नुहोला, तपाईँको सोच नै बदलिन सक्छ। वास्तविक के छ पहिले बुझौँ। एक रोपनी कति हो? एक रोपनी भनेको 508.72 स्क्वायर मिटर हो। ठुलो छैन, सानो पनि होइन। धेरै गाउँघरमा यही मात्रामा चाहिँ जग्गा छ। कतिपयले यसलाई चाहिँ खाली छोडेका पनि छन्, कतिपयले भाडामा दिएका पनि छन्। तर सही योजना भयो भने यही एक रोपनीले तपाईँको जीवन बदल्न सक्छ। सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ जान्नुपर्ने हुन्छ, क्रप सेलेक्सन गर्नुपर्ने हुन्छ। जस्तै गोलभेडा मानौँ, उदाहरणका लागि लिउँ, अफ सिजन गोलभेडा खेती प्लास्टिक टनेलभित्र। अब किन गर्ने टनेलभित्र? किनकि बजारमा यसको डिमान्ड चाहिँ धेरै उच्च छ। विशेष गरी काठमाडौँ, पोखरा, चितवन लगायतका नेपालका ठुल्ठुला सहरी क्षेत्रमा चाहिँ गोलभेडाको धेरै डिमान्ड चाहिँ भइराखेको छ। त्यही भएर हामीले चाहिँ गोलभेडा चाहिँ सेलेक्सन गऱ्यौँ मानौँ। अब यो गोलभेडा खेती गर्दाखेरि हामीलाई चाहिँ लगानी कति लाग्छ, अब यथार्थ खर्च हेरौँ। प्लास्टिक टनेल संरचनाका लागि लगभग 1,20,000 रुपियाँ मानौँ। अब योभन्दा कम पनि पर्न सक्छ। तपाईँको सहरी क्षेत्रतिर अनि तपाईँसँग काठ छैन भनेपछि चाहिँ, आफ्नै काठ छ भनेपछि कम पर्छ। अब तपाईँले फलाम यसरी डन्डीहरू सबै उ गऱ्यो भनेपछि लगभग 1,20,000सम्म तपाईँको प्लास्टिक टनेलको संरचना पुरै बनाउन सक्नुहुन्छ। अनि त्यस्तै बिउ, मल, औषधि गरेर लगभग तपाईँको 20देखि 25 हजारसम्म लगभग तपाईँको एक रोपनीको लागि बिउ, मल, औषधि चाहिँ लाग्छ। त्यस्तै सिँचाइ तथा पाइपको कुरा गर्नुहुन्छ भने चाहिँ सिँचाइ गर्दाखेरि अनि त्यहाँ पानी अनि पाइप गरेर लगभग 15,000, 10-15 हजार तपाईँको लाग्न सक्छ। यदि तपाईँले मजदुर राख्नुभयो, कामदार राख्नुभयो भने चाहिँ लगभग 15-20 हजार तपाईँको खर्च हुनसक्छ, अथवा आफ्नै परिवार भए चाहिँ कम पनि हुनसक्छ। यो गरेर हाम्रो लगानी लगायो, लगभग हाम्रो कुल लगानी सबै जोड्ने हो भनेपछि लगभग 1,80,000देखि लगभग त्यत्तिकै हाराहारीमा चाहिँ हाम्रो सुरुवातीमा चाहिँ खर्च लाग्छ। तर यो एकपटकको संरचना खर्च हो। अब एकचोटि संरचना बनाइसकेपछि चाहिँ हामीले चाहिँ बारम्बार बनाइराख्नु पर्दैन। एकचोटि बनायो भने चाहिँ हामीलाई लामो समयको लागि चाहिँ यो चाहिँ संरचना तयार हुन्छ। त्यसपछि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब अर्को चिज के पनि जान्नुपर्छ भन्दाखेरि प्रोडक्सन र इन्कम क्यालकुलेसन गरौँ। अब हामी मानौँ एक रोपनीबाट औसत लगभग हामीले 3000देखि 3500 केजीसम्म हामीले गोलभेडा उत्पादन गर्नको लागि चाहिँ एकदमै सम्भव छ, पोसिबल छ। तपाईँले टनेलमा गोलभेडा खेती गर्नुभयो भने चाहिँ 3000देखि 3500 केजी चाहिँ तपाईँले उत्पादन गर्न सक्नुहुन्छ। यदि मानौँ औसत बजार मूल्य लगभग 80 रुपियाँ प्रति केजी भयो भने पनि हामीले 3000 केजीलाई हामीले चाहिँ 80 रुपियाँका दरले बिक्री गऱ्यौँ भने पनि 3000 केजी लगभग 2,40,000 रुपियाँ चाहिँ हामीले चाहिँ कुल आम्दानी चाहिँ हामीले लिन सक्छौँ। अब हामी चाहिँ यसलाई चाहिँ खर्च घटाउँ। लगभग हामीले 2,40,000 रुपियाँ हाम्रो आम्दानी भयो भने चाहिँ यहाँबाट हाम्रो टोटल लगानी कति लागेको थियो, 1,80,000 हाम्रो चाहिँ खर्च थियो भने चाहिँ यहाँबाट 2,40,000बाट हामीले 1,80,000 घटाउँदा लगभग हाम्रो 60,000 रुपियाँ चाहिँ के हुन्छ, नाफा हुन्छ। पहिलो सिजनमा एकचोटि हामीले पहिलो सिजनमा हामीले गोलभेडा गर्दाखेरि हामीलाई 60,000 चाहिँ नाफा हुन्छ। अब दोस्रो सिजनमा टनेल खर्च हटाउँदा नाफा अझै बढ्छ। किन भन्दाखेरि पहिलोचोटि चाहिँ हामीले चाहिँ यो टनेलको खर्च घटायौँ लगानी। अब दोस्रो सिजनमा त हाम्रो टनेल खर्च हटाउनु पनि पर्दैन, केही पर्दैन, हाम्रो सिधै राम्रो तरिकाको चाहिँ हामीले नाफा लिन सक्छौँ। अब प्रश्न पनि उठ्न सक्छ, यो सजिलो छ त? सजिलो पक्कै पनि छैन। हेर्नु साथीहरू, बिहान 4 बजे उठ्नुपर्छ, चिसो सहनुपर्छ, रोग किरा नियन्त्रण गर्नुपर्छ, बजार खोज्नुपर्छ। अब यो हेर्ने हो भनेपछि तर के विदेशमा पसिना बगाउनु राम्रो हो त? तर हेर्नुहोस्, विदेशमा पसिना बगाउनुभन्दा आफ्नै माटोमा पसिना बगाउनु गलत हो र? होइन, पक्कै पनि होइन। तर एक रोपनी सानो हुनसक्छ, तर सपना सानो हुनु हुँदैन। एक रोपनी सानो भए पनि हामीले सपना चाहिँ सानो देख्नुहुन्न।
मानौँ कि सबै समयमा उस्तै मूल्य राम्रो नहुन सक्छ। कहिले 80 रुपियाँ हुन्छ, कहिले 40 रुपियाँमा झर्न पनि सक्छ। यदि योजना बिना खेती गरियो भने घाटा पनि हुन सक्छ। त्यसैले कुनै पनि व्यवसाय गर्दाखेरि, कुनै पनि कृषि गर्दाखेरि हामीले सबैभन्दा पहिला चाहिँ बजारको अध्ययन गर्नुपर्छ। अनि सिजन, हामीले सिजन पनि छनौट गर्न सक्नुपर्छ। त्यस्तै रोग व्यवस्थापन, अब रोग किराहरू व्यवस्थापन गर्नु पनि एकदमै जरुरी छ। अनि त्यस्तै हामीले चाहिँ सकेसम्म डाइरेक्ट अथवा प्रत्यक्ष मार्केट गर्न सक्यो, बिक्री गर्न सक्यो भनेपछि चाहिँ हामीले यी कुराहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। यो चारवटा कुरा भयो भनेपछि चाहिँ हामीले चाहिँ कृषिबाट चाहिँ घाटा हुनेवाला छैन। यदि गोलभेडा होइन भने अन्य गोलभेडा बाहेक अन्य खेती पनि गर्न सक्नुहुन्छ, जस्तै काउली, धनियाँ, खुर्सानी, पालुङ्गो, स्ट्रबेरी लगायतका अन्य जुनसुकै पनि क्रपहरू चाहिँ तपाईँले सही तरिकाले चाहिँ क्रप रोटेसन गर्दाखेरि चाहिँ लगभग वर्षमा 2 देखि 3 बाली लिन सकिन्छ। यदि हामीले मिलाएर राम्रोसँग खेती गऱ्यौँ भने चाहिँ 2 देखि 3 बाली लिन सकिन्छ। यो गऱ्यो भने चाहिँ हामीले चाहिँ राम्रो आम्दानी लिन सक्छौँ। हामी धेरै जसोले के भन्छौँ भने जग्गा छैन, पैसा छैन, अवसर छैन। तर कहिलेकाहीँ समस्या जग्गामा होइन, हेर्नुहोस्, सोचमा हुन्छ। एक रोपनीले तपाईँलाई करोडपति त नबनाउन सक्छ होइन, तपाईँलाई करोडपति नबनाउला, तर सही तरिकाले गरेपछि महिनाको स्थिर आम्दानी दिन सक्छ, परिवारसँगै बसेर अवसर दिन सक्छ होइन। अब विदेश जान परेन नि त 50-60 हजारको लागि, हामीले परिवारसँगै बस्ने अवसर पनि दिन सक्छ एक रोपनीले, हामीले सही तरिकाले खेती गऱ्यौँ भनेपछि। आफ्नो गाउँ नछोड्ने आत्मसम्मान दिन सक्छ। आजै सोच्नुहोस्, तपाईँको एक रोपनी खाली छ कि सम्भावनाले भरिएको छ? तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै कृषि सम्बन्धी जानकारीहरू, यस्तै कृषि सम्बन्धी हरेक भिडियोहरू हेर्न चाहनुहुन्छ अथवा कृषि सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने हाम्रो एमजोन्स युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। किनकि हामी यहाँ सपना होइन, तथ्य देखाउँछौँ। मिल्छ भने यो भिडियो सेयर गर्नुहोला। तपाईँको एक सेयरले कसैको सोच बदलिन सक्छ। आजको लागि यति नै। भोलि फेरि यस्तै कृषि सम्बन्धी जानकारीको नयाँ भिडियोमा भेटौँला। आजको लागि यति नै। धन्यवाद।